तपाईँहरूलाई त यो काम नसकिदिए हुन्थ्यो जस्तो लाग्छ होला नि, पैसा आइरहन्छ।
अब त्यता हो, त्यो त
यो सकेपछि सके पश्चात फेरि अर्कै ठाउँ जानु नचल्न पनि सक्छ होइन।
अर्को ठाउँमा पनि जान्छ, नचल्नु पनि सक्छ हो। तर डेली चल्छ हाम्रो यो समानान्तर ग्रुपबाट काम।
हेर्नुहोस् त, यस्तो जाम त यो त एउटा नमुना मात्र हो। तपाईँको यहाँ एकदमै जाम हुन्छ यो पुल निर्माणले गर्दाखेरि।
नमस्ते, it's me Tangsang Gagam. जुन दृश्य तपाईहरुले देखिरहनु भएको छ, जुन चाहिँ कुनै जापान, कोरिया, अस्ट्रेलियामा भएर नेपाल हो। नेपालको जुन काठमाडौँको गर्खु भन्ने ठाउँमा जहाँ चाहिँ विशाल कन्स्ट्रक्सन चलिरहेको छ। 17 करोड 68 लाख 888 रुपैयाँ नेपाली पैसाको चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको छ यहाँ। जुन लेफ्ट साइडबाट चाहिँ गर्खु जाने साइडमा हो। म तपाईँलाई चारैतिरबाट चाहिँ देखाउने छु कस्तो निर्माण भएको छ, कतिको के कस्तो अवस्था छ भन्ने कुरा पनि देखाउने छु। र
कलङ्की साइडमा बनाएको जस्तो देखिन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। लुबु जाने बाटो होइन, मङ्गल बजार सातो बाटो जुन जङ्सन छ नि, जहाँ चाहिँ एकदमै ठुलो, यो एकदमै अगाडिदेखि नै उहाँहरूले यहाँ बाटो बनाउनको लागि चाहिँ सुरुवात गर्नुभएको, तर अझै पनि उहाँहरूले सकाउनु भएको छैन। तर निकै कति 60% चाहिँ कम्प्लिटै भइसकेको देखिन्छ होइन। यत्रो ठुल्ठुलो वालहरू उठाएर होइन, जुन वालहरू चाहिँ म माथि गएर चाहिँ तपाईँहरूलाई देखाउने छु अझै टपमा चाहिँ कतिको निर्माणहरू चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो च्यानल मार्फत चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु। भिडियो हेर्दै गर्नु होला है त। जाम छ यो बाटो निर्माण गर्नुको मेन कारण पनि यो यसरी जाम भएको कारणले चाहिँ उहाँहरूले चाहिँ खासमा यो बाटो बनाउनु भएको हो। यो कलङ्कीमा पनि एकदमै जाम भएर होइन 2-3 घन्टा जाममा बस्नुपर्ने फसेर है, त्यही कारणले पनि उहाँहरूले अहिले यो एकदमै राम्रो गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यत्रो यत्रो ठुलो पाइपहरू चाहिँ यहाँ लडाइराख्नु भएको छ यहाँ। यो चाहिँ गोर्खोको माथिल्लोपट्टिबाट चाहिँ देखेको दृश्य हो। कति हाइटी छ यो, हेर्दाखेरि विदेश जस्तो पनि देखिने है यो पुल। तपाईँले देखिरहनु भएको छ, पुल निर्माण चाहिँ एकदमै चलिरहेको छ होइन। म माथि गएर चाहिँ एकदमै देखाउनेछु। यो बाटो निर्माण चाहिँ सात बाटोको छेउमा रहेको पुल बालकुमारी पुलदेखि यता बन्दै रहेको छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यहाँदेखि चाहिँ सुरु भएको छ धमाधम बाटो। अगाडि तलदेखि एकदम मजाको देखिन्छ। तपाईँहरूलाई म देखाउने छु अगाडि गएर फेरि अझै जुन अहिले काठमाडौँको झन्डै मुटुमै छु भनौँ न म है, गर्खु चोकदेखि लगभग 1 किलोमिटर यता जुन पुल गर्खुको पुल छ जहाँदेखि चाहिँ स्टार्ट भएको छ। यो पहिलादेखि नै म यहाँ देखाउँछु भनेर सोचेको थिएँ यो बाटो कस्तो बन्दो रहेछ भनेर, आज म देखाउन सफल भएँ। यहाँ जेसिबीहरू पनि राखिराख्नु भएको छ, रहेको छ। असार लाग्न लागेको कारणले सायद कामहरू स्टप पनि हुनसक्छ यहाँ। सायद उहाँहरूले कहिले सक्नुहुन्छ भन्ने कुरा पनि हामी देखाउनेछौँ र केही हामी रिपोर्टिङ पनि गर्नेछौँ, उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। सायद यो पुल बने पश्चात चाहिँ एकदम सहज हुनसक्छ जनजीवन, किनभने गर्खुमा पनि एकदमै ठुलो जाम थियो अहिले। खासमा चाहिँ म यहाँ अलिकति रिपोर्टिङ गर्नु किन आइरहेको भन्दाखेरि यहाँनिर चाहिँ निकै टाइम भयो, अहिले यहाँको स्थिति कस्तो छ भनेर चाहिँ मैले खासमा बुझ्न खोजेको। जनताले एकदमै बुझ्न चाहनुहुन्छ नि त, यहाँ तलबाट माथि खासमा आउने एलाउड नहुँदो रहेछ। त्यसैले चाहिँ यहाँनिर चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ अलिकति जानकारी दिनको लागि पनि म यहाँ आएको खासमा होइन। देख्न सक्नुहुन्छ आज यहाँका अलिकति लिडर्सहरूसँग पनि म कुरा गर्नेछु के भइरहेछ भन्ने कुराहरू होइन, कहिले समाप्त हुन्छ र कहिले इन्ड हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई यहाँ देखाउनेछु।
यो प्रोजेक्ट चाहिँ रेलिगेयर कन्स्ट्रक्सन कम्पनीले चाहिँ लिएको रहेछ। 2022 फेब्रुअरीमा स्टार्ट गरेको प्रोजेक्ट अहिले पनि स्टिल गरिरहेको देखिन्छ यहाँ।
कहिले लाउनु भएको हो यो? हजुर, अहिले भर्खरै लाउँदै हुनुहुन्छ उतापट्टि। यता चाहिँ कहिले लाउनुहुन्छ? अब लगभग कति दिनमा रेडी हुन्छ यो यता? हजुर, ए माटो फालिसके पश्चात। ओके, भनेपछि अब यो चाहिँ अब यहाँ यता चाहिँ गाडी कम्प्लिट भयो, गाडी कुदाउँदा पनि हुन्छ। ए अझै दुईचोटि। योपालि असारमा लगभग कम्प्लिट भइसक्छ यो? के छ तर उहाँहरूको योजना अहिले कहिले सघाउने भन्ने कुरा गरिराख्नु भएको छ उहाँहरूले? यो जुन अहिले असार लाग्नु लाग्यो नि त, यो त्योभन्दा अगावै सघाउने उहाँहरूको प्लान हो कि? यताको चाहिँ अब यताको लग्ने बित्तिकै सक्ने बित्तिकै यताको पनि सकिन्छ होला। यता कति दिनमा सक्यो यो? यो कम्प्लिट कति दिनमा भयो यतापट्टि? हजुर, एक दिनमा भयो भनेपछि यताको पनि एक दिनमै सक्छ अब।
एउटा एक दिनमा हो।
ओके, कुन कम्पनी हो तपाईँको? हजुर, समानान्तर। समानान्तर कम्पनीबाट हुनुहुन्छ। अनि यहाँ त अर्कै कम्पनी छ भन्ने भन्दै हुन्थ्यो नि। दुई
काम रहेको रहेछ यहाँ।
मङ्गलबारे बजारबाट चाहिँ र यता लुबुदेखि आउने बाटोलाई छिछोललाई क्रस गर्दै एकैचोटि पर जुन बालकुमारीको छेउमा झन्डै निस्किने रहेछ यो बाटो। यो सातो बाटो मङ्गलबारे बजार अनि लुबु जाने बाटो हो जहाँ होइन तपाईँहरूले देखिरहनु भएको छ। यहाँ एकदमै जाम छ यता तल। यहाँ प्रवेशद्वार चाहिँ यहाँ परतिर छ, त्यो कालो देखिएको ठाउँमा। यता सकिएको हो, बाँकी छ? ए कहिले सकाउने कुरा छ तपाईँको यो? हो, ओके। ए कुन ठाउँ हो तपाईँको घर चाहिँ? घर चाहिँ कता हो तपाईँको?
कञ्चनपुर, महेन्द्रनगर।
तपाईँको फर्स्ट एक्सपिरियन्स भनेपछि
यसो
कस्तो लाग्यो यसरी काम जागिर पाइरहँदाखेरि कस्तो कति खुसी हुन्छ तपाईँहरू?
खुसी नै छौँ आफ्नो जिन्दगीको लागि, आफ्नो ठिकै छ। अब पेट पाल्ने ठिकै छ।
अनि यो कामले गर्दाखेरि काम नपाएर विदेश पनि जानुपर्ने अवस्था आउँछ नि त, हो कि होइन भन्नुहोस् त?
अब विदेश जाने उमेरै रहेन,
तपाईँलाई खै के लाग्छ यसरी नै नेपालमा रोजगारी मिल्दाखेरि खुसी लाग्छ कि बा विदेशै जानुपर्छ भन्नुहुन्छ?
खुसी नै छौँ। आज केही छैन, यहीँ ठिकै छ हामीलाई।
म यही कुरा भाइलाई सोधेँ है। नमस्ते, तपाईँको शुभ नाम भाइ?
हजुर नमस्ते सर, मेरो नाम रमेश चौधरी।
ओके, बाहिर जाने प्लान छैन तपाईँको?
प्लान त छैन सर, म चाहिँ यही काम ठिक लाग्छ मलाई।
कुन ठाउँ हो तपाईँको घर चाहिँ?
चाहिँ कञ्चनपुर बेलौरी भन्छन् त्यही ठाउँ।
कति साल भयो यसरी काम गर्न थाल्नु?
यो यहाँ भइसक्यो 3.5 साल।
खुसी हुनुहुन्छ भनेपछि घरमा पैसा पठाउँदै हुनुहुन्छ?
एकदम फुल पठाउँछ अलिअलि भन्नु पऱ्यो होइन।
अनि कुनै साथीहरू त के भन्छ भने यसरी काम गरेर हुँदैन, नेपालमा पैसा हुँदैन, बाहिर जानुपर्छ भन्ने हुन्छ नि।
पैसा त किन नै हुन्छ, काम गरेपछि सबै ठाउँमा पैसा हुन्छ होइन दाइ। काम त अब पैसा त सबै ठाउँमा हुन्छ, यसमा नि छ भन्नु पऱ्यो।
काम डेली चल्दा त राम्रो हुन्छ होला,
डेली चलेपछि त तपाईँको 30,000 त कहीँ जान्न।
30,000 जति कमाउनुहुन्छ है। बाहिर जाँदा पनि त्यतै त्यसै त होला नि होइन?
बाहिर त्यही होला, अब विदेश गएपछि अलि बचत हुन्छ भन्नु पऱ्यो। बाहिर गएपछि विदेशतिर गएपछि अब हुन्छ नि। अब
यो बाटोको बारेमा के थाहा छ तपाईँलाई?
मलाई यो बाटोको बारेमा त अब त्यही झोल हाल्छु होइन। अब डिस्ट्रिब्युटरबाट
के माथि निर्देशन के आइरहेछ?
माथि बाटो अब उता रेडी भइरहेछ, अब अझै बेस्ट बिसाइरहेको छन् अब त्यता।
तपाईँहरूलाई त यो काम नसकिदिए हुन्थ्यो जस्तो लाग्छ होला नि, पैसा आइरहन्छ।
हो त्यो त
यो सकेपछि सके पश्चात फेरि अर्कै ठाउँ जानु नचल्न पनि सक्छ होइन?
अर्को ठाउँमा पनि जान्छ, नचल्नु पनि सक्छ हो। तर डेली चल्छ हाम्रो यो समानान्तर ग्रुपबाट काम कम्पनी।
यो कम्पनी कहाँ छ त?
हाम्रो यो कम्पनी भक्तपुर जगटे भन्छ नि, त्यहीँ
यहाँ त दुईवटा कम्पनीले काम गरिरहेछ,
दुईवटा कम्पनी होला
समानान्तर अन्त पर अर्कै कम्पनी भन्नुभएको थियो मलाई।
उता, खै थाहा भएन सर हामीलाई त।
तपाईँको कम्पनीले के के काम गर्ने हो यहाँ?
हाम्रो कम्पनीले अब यहीँ मात्रै पिच मात्रै काम हुन्छ।
सुन्नुहोस् न, यो कति मिटरको चाहिँ तपाईँले यो समानान्तर कम्पनीले चाहिँ अहिले ग्राभेल गरिरहेको छ? ग्राभेल अथवा पिच भन्छ?
समानान्तरले चाहिँ अहिले आसफाल मात्रै गरेर हो, आसफाल मात्रै हेरे हो, यो पिचको मात्रै।
हजुर, ए पिचको मात्र हो। यो पुरै प्रोजेक्ट लिने चाहिँ कुन हो?
रेलिगेट
ओके, डेलीगेट, रेलीगेट है। ओके, तपाईँको यो कहिले प्रोजेक्ट कम्प्लिट गर्ने तपाईँको सम्भावना छ?
कम्प्लिट त अब खासै जेठ असार 1 गतेसम्म उ गर्ने भन्ने सोच हो, हेरौँ गर्दै जाउँ।
लगभग कति पर्सेन्ट सकियो यहाँनिर कम्प्लिट?
लगभग यतापट्टिको फेस त अब सक्यो भने नि हुन्छ, उतापट्टिको चाहिँ अब मौसमले के भन्छ,
असार 1 गतेसम्म चाहिँ सघाउने तपाईँको प्लान। हजुर। बाइचान्स असारमा सकेन भने तपाईँले के गर्नुहुन्छ?
असारसम्म त जसरी नै अब सकाउनै पर्ने ऊ छ होइन। अहिलेसम्म चाहिँ तपाईँको उतापट्टि मौसमले साथ दिएर बेस सुक्यो भने त सकिन्छ। खासै अब धेरै काम बाँकी छैन, यो पिचको मात्रै हो, पिचको हो र यो साइड क्लियर गर्नु मात्रै बाँकी हो। साइडहरू क्लियर हुँदैछ, यो पिचको काम मात्रै बाँकी छ। अब
तपाईँको जुन कति मिटर हो तपाईँले यहाँ लिनुभएको? कम्प्लिटै हो कि
कम्प्लिटै हो पिच।
कति मिटर छ यहाँ अहिले बनिरहेको जुन बाटो चाहिँ? किलोमिटर भनौँ न, मिटर भन्दा पनि
540को हाराहारीमा आउँछ।
540 मिटर।
नापेर नापनी गरे
540 मिटर भनेपछि आधी किलोमिटर मात्र। 1 किलोमिटर त झन्डै हुनुपर्ने होइन, तर अलिकति छैन होला है।
1 किलोमिटर अलिक
ओके, तपाईँको समानान्तर कम्पनीले के के काम गर्छ यहाँनिर?
समानान्तरले यहाँ पिचको मात्रै गरे हो, अरू के
पिचको मात्र। ओके, भनेपछि अब पिचको सकाएपछि तपाईँको काम सक्यो। अब पिचको सके पश्चात के के गर्नुपर्ने हुन्छ यहाँनिर तपाईँलाई थाहा छ होला?
पिचको अब डिभाइडरहरू राखेको छ उतापट्टि, डिभाइडरहरू हाल्नु पऱ्यो होइन। अनिखेरि तपाईँको रोड मार्किङहरूको कुरो छ, लाइटको कुरो छ। अनिखेरि यो साइड साइडमा अब त्यो बार जस्तो
ए, त्यो लाइटहरू पनि सबै तपाईँहरूले नै गर्नुहुन्छ?
लाइटहरू हाम्रो होइन, रेलको उसले कम्पनीले नै उसले गर्छ, पिच मात्रै गर्ने हो।
ए, कम्पनीले हाल्छ।
पिच गरेपछि सबै हेर्ने उहाँहरूले हो, हामी त लास्ट।
ओके, म यहाँ कसरी काम गर्नुहुन्छ भन्ने कुरा पनि म तपाईँलाई देखाउनेछु। रेली गेयर भन्ने एउटा कम्पनीले चाहिँ 2022मै उहाँले यो जुन काम चाहिँ सुरु गर्नुभएको रहेछ भने 2 वर्षको प्रोजेक्ट रहेछ, तर अझ पनि सकेको छैन, सायद अब केही गडबड भयो होला।